अब म के गर्नु? ढोङ्गीहरूको पर्दाफास गरिरहेछ मेरो छोरीले।
नेपाली समाजलाई फेरि पनि पच्दैन, एकदमै ठुलो विवादित कुरा छ हैन। गोप्य कुरा निकाल्नेछु मैले, भगवान जानुन् के हुने हो त्यो पछि फेरि अर्को नयाँ विवाद सुरु हुन्छ। गर्नु अब चाहिने कुरा भन्दाखेरि विवाद हुन्छ, नभनौँ धर्ममा विकृति फैलिरहेछ।
अनि आफू चाहिँ के हो नि
प्रसङ्ग राधिका दासी र बेदिकाको धेरै कुरा आए, धेरै कुरा आए। अमेरिकामा हुँदा निस्किएको कुरा अमेरिकाबाट आइसकेपछि उनले जवाफ दिँदा पनि तपाईँले सरासर झुट बोल्नु भएको छ, मसँग प्रमाण छ भनेर ब्याक टु ब्याक बेदिकाले भिडियो बनाइरहेकी छिन्। किन बनाएकी छन् त? आखिर उनीसँग के प्रमाण छ? एटलिस्ट हेर्ने सुन्ने त्यो त हुनु पर्यो नि। त्यसै कसैले कसैलाई आरोप लाउँछ भने बेदिकालाई छोड्नु हुँदैन, किनभने यो भनेको सानो सानो आरोप होइन, सारा धर्म अनुरागीहरू र कथावाचकहरूको निम्ति गरिएको यो निन्दनीय आरोप हो। यसको खण्डन गर्नुपर्छ। यदि बेदिका गलत छ, कसैबाट परिचालित छ भने, र यदि उसले उठाएका कुरा जायज हुन्, उसँग प्रमाण छ भने, कसैले धर्मको नाममा ठगेछ भने राधिका दासी पनि दोषी हुन्। उनी हिजो बेदिका भन्दा पनि दुःख पाएर आएको मान्छे हो। बेदिकालाई त अहिले उसको कपडालाई लिएर जज गरिएको छ होइन। त्यसरी खोज अनुसन्धान गरेको आफ्नो धर्मलाई लिएर त्यो त राम्रो कुरा हो नि अहिलेका युवाले, होइन र? अहिले फेसबुकभरि टिकटकभरि धामी झाँक्री भएर कति लाखौँ रुपियाँ लुटेको त हामीले प्रत्यक्ष लाइभमा बसेर देखिरहेका छौँ है। यसरी भगवानको नाम बेचेर खाएपछि भगवानले पनि एउटा अनुयायीलाई पठाइदिन्छ सत्य तथ्य उजागर गर्नलाई। फेरि त्यो तितो हुन्छ, धेरैलाई पच्दैन। यहाँ त तँसँग प्रमाण भए अदालत जा, सके त पनि गरेर खा, तैँले कति दिन्छस्, तँलाई कसले परिचालित गरे, त पास्टर नै होस्, यहाँ त अनेक आए, ती सबै धर्मको नाममा लुटेर खाने हुन् है। एउटा अन्धभक्त भएर एउटा महिलाको पछि लागेर, किनभने उनीहरूलाई के छ भने ठुलो बन्नु छ, जसले पनि बलेको आगो ताप्ने नहुने। राधिका दासीसँग पद छ, पावर छ, सेक्युरिटी गार्ड छन्, धन सम्पत्ति छ, दुई चारजना भुक्न आउँछन्, कराउँछन्, धर्मको नाममा डर दिन्छन्, मान्छेलाई पेल्छन्। तर सत्य सत्य नै हुन्छ, कोही पनि जाँदैन। आज बुधबार तपाईँले बोलेका कुरा हरेक कुरा गलत छन्, मैले भनेका सही छन्, ल तपाईँ र म सँगै बसेर बहस गरौँ। एउटा हिम्मतवाला मान्छेले मात्र गर्छ। किन उनको आवाजलाई रोक्न खोजिँदैछ भन्दा केही न केही गलत छ। यदि आज राधिका दासी सँगसँगै बसेर उनीहरूले तैँले मलाई किन खण्डन गरिस् भन्ने कुरा गर्नु भएन भने नेपाली समाजले के बुझ्छ भने चाहे जतिसुकै नराम्रा कमेन्ट आओस्, चाहे दुनियाँले राधिका दासीको चाहिँ सपोर्ट गरोस्, चरित्रमा कलङ्क लाग्छ।
बहिनी अब तिमी रोक्का, रोकियो कि अब त रोक्का। It's too much, यो अलिक बढी भएन? यति साह्रो खेदो खन्नुपर्छ? राधिका दासीको यत्रो धेरै खेदो नखन क्या तिमी, पटक्कै नखन। तिमीसँग के प्रमाण छ त्यस्तो? राधिका दासीले गरिन् चाहिँ के अपराध गरिन्? बहिनी तिमीलाई मेरो प्रश्न हो, राधिका दासीले अपराध गरिन् के? के त्यस्तो अपराध गरिन्? जघन्य अपराध गरिन् भने कानुनी रूपमा तिमी मुद्दा हाल, प्रहरीमा जाहेरी देऊ, सम्पूर्ण प्रमाणहरू लिएर जाऊ, कठघरामा उभ्याऊ।
अनि आफू चाहिँ के हो नि हजुर पनि मातै जस्तो लाग्यो त, माता हो कि पिता हो कि झारफुक गर्ने हो कि हजुर एस्ट्रोलोजर हो कि, हजुरको पनि परिचय पाऊँ न त। हजुरले पनि पशुपतिनाथमा गएर के के एकदम यो वायु तत्व के अरे तन्त्र मन्त्र के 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 भन्नुभएको छ। हजुर चाहिँ के सबै मातालाई अब फ्लप खुवाएर सबैजनाको पर्दाफास गरेर अब चाहिँ आफू सबैभन्दा म नेपालको सबैभन्दा बिगेस्ट माता हो बन्न लागेको हो भनेर प्रुफ गर्न खोज्या हो कि के गर्न खोज्या हो? मलाई सबैभन्दा तपाईँको चाहिँ एउटा नराम्रो के चिज लाग्यो भने तपाईँ चाहिँ धेरै नै बोल्नु हुँदो रहेछ प्रुफ बिना, होइन? मलाई चाहिँ त्यो प्रुफ कुनै एभिडेन्सले मतलब छैन, होइन? सायद अरू कसैलाई पनि मतलब छैन होला। राधिका दास यस्तो, राधिका दासकै पछाडि चाहिँ यति किन लागिराख्नु भएको छ? अब हजुर चाहिँ, हजुर बहिनी, तपाईँ चाहिँ बहिनी होला, म बहिनी भनेर सम्बोधन गर्छु, होइन? अब हजुरले चाहिँ मलाई चाहिँ त्यस्तै लागिरहेछ त्यो तपाईँ चाहिँ सबै माताहरूलाई बाइकट गराएर म आफै माता बन्छु भनेर त्यो फिराकमा भइराख्नु भएको छ भने चाहिँ please stop this nonsense all.
एकजना श्रीवास्तव भन्ने महाराजले पनि भन्दै रहेछन्, 6 महिना जति मैले छेउमा राखेर पढाएँ ओरे गरेँ, अब ठुली भएर गर आफै गरिन्। सो what, तिम्रै पछि सधैँ हिँड्नुपर्छ भन्ने छ? तिमी उसको गुरु हौ, गुरु हौ, गुरुलाई पनि उसिनेर जान्छ नि शिष्यहरू। मार्पा र मिलारेपाको कथाबाट सुनिन्छ। कथाहरू पनि सुन्ने गर, ज्ञान पनि लिने गर। कथाहरू मात्रै पढेर त्यति साह्रो मूर्ख पनि नबन। अति गरेनौ यो त, अलि बढी गरे जस्तो लागेन? It's too much भयो नि, त्यस्तो नगर। केही ठुलै जघन्य अपराध गरेको छ भने प्रहरीमा जाऊ, प्रशासनमा जाऊ, जेल हाल, ठिक छ, ऊ त्यस्तो धेरै राजनीति पहुँच भएकी मान्छे पनि होइनन्, सोर्स फोर्स लाग्छ, बालेनकी साथी हुन् त्यस्तो पनि होइन, रविकी सङ्गी हुन् त्यस्तो पनि होइन। त्यस कारणले गर्दाखेरि उनलाई तिमीले कानुनी काठघरमा उभ्याएर उनले गरेको अपराधहरू प्रमाणित गर्न सक्छौ। नमस्कार छ, मेरो एकदम शुभकामना। तर यसरी सोसियल मिडियामा आएर बारम्बार हे एउटै मञ्चमा आइज, म तँलाई देखाउँछु मेरो पावर, म तँलाई देखाउँछु प्रमाण, म तँलाई देखाउँछु मेरो पेशी। तिमीले अपराध गरिन् के अपराध गरिन् त्यस्तो कि तिमीले हरेकचोटि उनलाई बारम्बार भनिरहनु पर्ने? सार्वजनिक पदमा बसेको मान्छे तिमीले गरेको कृत्य कारणले गर्दाखेरि कति मानसिक तनावमा जान्छ तिमीले बुझेकी छौ? तिमी बिस्तारै सार्वजनिक बन्दैछौ, यो घोचो तिमीतिर पनि आउँछ नि। यस्ता खालका तीखा तीखा सियाहरू नुमार्नु हुँदैन। मान्छेको प्रवृत्ति खराब छ, प्रवृत्तिको विरोध गर, I salute you. तर प्रवृत्ति हुँदाहुँदै व्यक्तिमाथि तिमी खनिन थाल्यौ, it's too much.
र उनको जति पनि यो कथावाचकको उनको यो पृष्ठभूमि छ नि, त्यो पनि आधाभन्दा बढी घट्छ, किनभने मान्छे अहिले लाटा छैनन्। र यदि वेदिकाले गलत गरेको हो भने उसले सजाय पाउनै पर्छ। किन त अर्काले गरी खाएको, उसको व्यक्तिगत जीवनमा जाने अधिकार कसैलाई पनि छैन, चरित्रमाथि जाने त झन् छँदै छैन। र यदि यो काम गर्छु भनेर उठाइएको रकम सही ठाउँमा सदुपयोग हुनुपर्छ भनेको के गलत हो त नि? आखिर बर्दियाको बनाउने कुरालाई, आश्रम बनाउने कुरालाई त अहिले आएर हामीलाई जग्गा नदिएर नत्र हामी तयार छौँ भन्ने कुरा त आएको छ त। यस्ता कति ठाउँमा छन्, कति उनले बनाएको मायाको घर, राधिका फाउन्डेसनका दुनियाँले के भनेको उनले अहिलेसम्म एउटा पनि सामाजिक कार्य गरेको हामीलाई थाहा छैन भनेर पनि मिडियामा आएका छन्। के हो त यो वास्तविकता? कसैले बनी बनाऊ भएको आफ्नो जति पनि करियर छ त्यसलाई डाउन गर्ने अधिकार कसैलाई छैन। गलत इन्टेन्सनले आयो भने वेदिकाले सजाय पाउनै पर्छ। र यदि सही हो, धर्मको विकृति हटाउँछु भनेर कतिजनालाई त टिकटकका यी जति जति पनि माता झाँक्री छन् कतिजनाको त पैसा फिर्ता गराएकी छन्, माफी मागेकी छन्। कसैले चटक देखाएर म मर्छु भन्दै आएर फेसबुक एउटी माता सुर्खेती आएर बसिन् होइन, बिख खाए जस्तो गरिन्। यो चटकै हो, यो तिमीहरूले डराउन दिएर मान्छेको आवाज रोकिन्न है। जे कुराको नि राम्रा र नराम्रो पक्ष हुन्छन्, कसैले नेगेटिभ कमेन्ट गर्न जरुरी पनि छैन। जसले नेगेटिभ कमेन्ट गर्छ त्यो त्यसैलाई फिर्ता हो डबल सहित, किनभने कर्मले नि एक दिन एक दिन त्यसलाई न्याय गर्छ क्या। त्यही भएर आज बुधबार दुईजना नारी भेटुन्, दुइटै नेपालका चेली हुन्। के देखाउन खोजिएको, गल्ती मान्छेबाटै हुन्छ, स्वीकार्न सक्नुपर्छ, जान अन्जानमा हुन्छ, किनभने हामी भगवान होइनौँ, मान्छे हौँ। राधिका दासी नि मान्छे हुन्, उनीमा पनि सबै कुरा छ। यो काम, क्रोध, लोभ, मोह, अहङ्कार सबै छ। उनलाई नि लोभ लाग्छ, जति अर्कालाई आदर्शका कुरा दिएर पैसा केही होइन, माया मोह केही होइन भने पनि मान्छेले माया पनि खोज्छ, पैसा पनि खोज्छ, जुन उनीहरूले खोज्छिन्। 30-40 लाख बिना उनले कथा वाचन गर्दैनन्। त्यो ठिक होइन। दुईटा दिदीबहिनी मिल्ने, वास्तविकता के हो ल्याउने, गलत गरेकोले माफी माग्ने हो कि सजाय पाउने हो, त्यो पाउनै पर्छ। यो अब तपाईँहरू दुईजनाको विषय भएन, सारा नेपालीको धर्मको आस्थाप्रति भएको कुरा हो। यो विकृति छ भने हटाउनै पर्छ र कसैले व्यक्तिगत रूपमा कसैको करियर डाउन गर्दैछ भने त्यसले चाहिँ सजाय पाउनुपर्छ।
एक हिसाबले भन्ने हो भने त्यत्रो एलिगेसन लागिसके पछाडि उनी टेलिभिजनमा जानुभन्दा पनि उनी पुलिसतिर गएर रिपोर्ट गराउनु पर्थ्यो, त्यो त उनले गरिनन्। यो राधिका दासीजीको इन्टरभ्यू को कोले हेर्नुभयो होइन, प्रकाश सुवेदीको सोमा, मैले पनि त्यो हेरेँ। तर त्यहाँ चाहिँ मैले केही कुराहरू कैफियत पाएको छु क्या, मतलब राधिका दासीजी चाहिँ कहीँ कतै दोषी हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन। त्यो मेरो आफ्नो हेर्ने दृष्टिकोण पनि हुनसक्छ, अब सबैलाई नलाग्नु पनि सक्छ होइन, तर मलाई लाग्यो। मलाई किन लाग्यो भन्नुहुन्छ भने सुरुमा त एउटा कुरा के भने यदि राधिका दासीको कहीँ कतै केही पनि गल्ती थिएन भने उनी अत्तालिएर काठमाडौँमा झर्नुपर्ने आवश्यक थिएन, छँदै थिएन। आफू स्वच्छ छ भने किन डराउने यार होइन, बेकारमा टेन्सन किन लिने भने क्या। अत्तालिँदै उहाँदेखि काठमाडौँ आइन् र कसैलाई जानकारीसम्म नदिएर त्यो बेदिका बहिनीले चाहिँ मलाई भन्नु सँगै बसेर कुरा गरौँला भने उसलाई थाहा सुईको पनि नदिकन ऊ सिधै गएर प्रकाश सुवेदी सोमा गएर उनले इन्टरभ्यू दिइन् होइन। त्यहाँ चाहिँ यो नियोजित छ फेरि, त्यो चाहिँ उनले के सोचिन् भने नेसनल टिभीमा गएर मैले वेदिकालाई नराम्रो देखाएँ भने पुगिहाल्छ, मैले त्यो धेरै उ गर्नु पर्दैन भन्ने लागेर उनले त्यो गरिन् होइन। एउटा अर्को एउटा उनले आफूले खोलेका संस्थाहरूको बारेमा बोलेका छन् उनी, त्यो मेरो पेवा होइन, राज्यको सम्पत्ति हो, राज्यलाई मैले सुम्पेको छु, छोडिदिएको छु, उनीहरूले कसरी चलाउँछ त्यो मेरो कन्सर्नको विषय होइन, उनीहरूले मलाई गुहाएर भने म आउन सक्छु भनेर उनले जसरी भनेकी छन्। त्यो एउटा कुरा के हो भने आफूले बच्चा जन्माइसकेपछि त्यसको पालन पोषण, रेखदेख होइन, अनि उसको शिक्षा दीक्षाको कुराहरू सम्पूर्ण जिम्मेवारी आमा बुवाको हुन्छ।
त्यसै गरिकन उनले संस्था खोलिसके पछाडि त्यहाँ कस्तो भइराखेको छ, के भइराखेको छ, चलेको छैन कि चलेको छ कि, घाटा छ कि फाइदा छ कि होइन, उनले बेला बेलामा चाहिँ गएर अनुगमन गर्नुपर्छ। त्यो पनि उनले अनुगमन गरेको पाइएन। अनि अर्को एउटा उनले मेन्चुरेसनको बेला पनि उनले कथा वाचन गर्छन् भन्ने कुरा जुन आएको थियो, त्यसमा पनि उनले मेरो चाहिँ थाइरोइडको समस्या छ, त्यो थाइरोइडको समस्याले गर्दाखेरि म टाइममा मेन्चुरेसन हुँदिनँ, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्था छ, त्यो चाहिँ गलत हो भनेर उनले यत्तिकै टारिदिएको देखिन्छ होइन। यसको मतलब के हो भने उनले मेन्चुरेसनको बेलामा पनि कथा वाचन गर्छिन् होइन। उनले स्पष्ट त्यो भन्न नभने पनि त्यो देखियो, त्यो बुझियो होइन। त्यसले गर्दाखेरि उनले बोलेको कुराहरू, उनको हावभाव होइन, उनी जति नरम भएर त्यहाँ पेस भएको छन्, यो यावत कुराहरूले गर्दाखेरि कहीँ कतै उनको अलिकति इमेज राम्रो छैन जस्तो मलाई लाग्यो। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोस्।
सार्वजनिक रूपमा कुनै पनि व्यक्तिको अस्तित्वमाथि नै प्रश्न उठाउने अधिकार तिमीलाई कसैले पनि दिएको छैन बहिनी, नेपालको कुनै पनि कानुनले दिएको छैन, बुझ्यौ नि? त्यस कारणले गर्दाखेरि बारम्बार धम्की दिने, ए म त डराएकी छुइनँ, म तिमीले कोसँग युद्ध गरायो र डराएकी छु डराएकी छैन भन्नलाई हो? युद्ध गरायो तिमीले, कोसँग डराएको? के हो कुरो यो? त्यति धेरै पनि गर्नु हुँदैन है, त्यति धेरै पनि गर्नु हुँदैन नि। उनले गरेको कामहरूमा केही गल्ती कमी कमजोरी छन् भने यस्तो पनि हुँदो रहेछ, कमी कमजोरी भएको छ, यस्तो यस्तो भन्न पाइयो, ठिक छ। तर ए तेरो प्रमाण मसँग छ, तँलाई म छोड्दिनँ, उनले तिम्रो के नराम्रो कुरा गरिन् र? प्रकाश सुवेदीको सोमा गएर मेरो छोरा सँगसँगै मान्छे रहेछन् भन्दाखेरि तिमीले मम्मी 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 भन्नुपर्छ। तिम्रो मम्मी हो, मम्मी हो, मम्मी हुनलाई त बाउसँग बिहे गर्नुपर्छ। तिम्रो बाउले बिहे गरेको छ? फटाइ कुरा गर्छौ तिमीहरूकोलाई मम्मी भन्नलाई? वाइयात मेरो मम्मी हुँदो रहेछ। त्यस्ता खालका नौटै कुरा नगर बहिनी। यसरी गाली गर्नलाई शब्दलाई भेटेर पेल्नु पर्यो भने दुनियाँमा कति छन्। यो क्षुद्रै हो, क्षुद्र व्यवहार हो, गर्नु हुँदैन यस्तो, बुझ्यौ नि बहिनी? त्यस कारणले गर्दा तिमी शान्ति हौ, यस्ता व्यक्तिको पछि नलाग। जुन खालको तिमीले गुरुबाट दीक्षा पाएकी छौ, जुन साधना छ, साधनामा मन लगाऊ, भगवानको कीर्तन गर, भगवानको दर्शन गर, भगवान पशुपतिनाथको आशीर्वाद ल्याऊ, गुह्येश्वरी भगवतीको आशीर्वाद ल्याऊ, दक्षिणकाली माताको आशीर्वाद ल्याऊ, कंकालिनी माईको आशीर्वाद, सम्पूर्ण भगवतीहरूको देवी देवताहरूको आशीर्वाद ल्याऊ, शक्ति ल्याऊ। शक्तिको त्यो जुन साधनामा लागिरहेछौ त्यो ठिक छ, तर व्यक्तिको पछि लाग्यो भने नि तिमी सिधा भनिदिउँ, नरिसन कुरो भन्छु, व्यक्तिको पछाडि भनेको चाक हुन्छ, चाकमा गु हुन्छ। व्यक्तिको पछि खेदो खन्दै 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 गयो भने मान्छे गुमै पुग्छ, अन्त कहीँ पनि पुग्दैन। बुझ्यौ नि? ध्यान दिएर दिमागले सुन है त।